बजारमा महँगीले सिमा नाघेपनि सरकारी तथ्याङ्कमा भने घट्यो। रेमिट्यान्स एक महिनामै करिब 1 खर्ब 37 अर्ब भित्रियो। विदेशी मुद्रा सञ्चितिमा उल्लेख्य वृद्धि। आजदेखि तिहार सुरु। तिहार सुरु भएसँगै बजारमा भिड पनि बढ्यो। बजारमा मूल्यवृद्धि भने अघिल्लो वर्षको तुलनामा अत्यधिक, सरकारी अनुगमन भने फितलो। र विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन, बजेट सहायताका लागि एडिबीसँग करिब 13 अर्ब रुपैयाँ बढी सस्तोमा ऋण लिने मन्त्रीपरिषदको निर्णय। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चाडपर्वको बेला नेपालीहरूको भान्सा महँगिएको भन्दै चर्को आलोचना भइरहे पनि सरकारी तथ्याङ्कले भने महँगी घटेको देखाएको छ। यस्तै देशको वैदेशिक मुद्रा आर्जन गर्ने मुख्य स्रोत रेमिट्यान्समा पनि उल्लेख्य सुधार देखिएको छ, जसका कारण विदेशी मुद्रा सञ्चितिमा 6.7% को वृद्धि आएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार चालु आर्थिक वर्षको असोज महिनामा नेपालीहरूको भान्सा केही सस्तिएको हो। चालु आर्थिक वर्षको असोज महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.50% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.50% रहेको थियो। भदौ महिनामा पनि महँगी 8.19% पुगेको थियो। चालु आर्थिक वर्षको असोज महिनामा खाद्य तथा पेय पदार्थ, चिनी तथा चिनीजन्य वस्तु, फलफुल, खाद्य तथा खाद्यजन्य पदार्थ र दुग्ध पदार्थ तथा अन्डाको मूल्य बढेको छ। घिउ तथा तेलको मूल्य भने 11.61%ले घटेको छ। यो अवधिमा सबैभन्दा महँगी भने हिमालमा देखिएको छ। हिमालको मूल्यवृद्धि 10.24% रहेको छ। यस्तै काठमाडौँ उपत्यकाको 10.23, पहाडको 7.38 र तराईको 5.66% रहेको छ। अघिल्लो वर्ष यस्तो मुद्रास्फीति हिमालमा 7.07, काठमाडौँ उपत्यकाको 6.93, पहाडको 8.84 र तराईको 9.42% रहेको छ। असोज महिनामा तराईमा भने मूल्यवृद्धि अघिल्लो वर्षको सोही महिनाको तुलनामा 3.76%ले घटेको छ। यता रेमिट्यान्सको सिजन मानिने असोज महिनामा रेमिट्यान्स आप्रवाहमा कीर्तिमान बनेको छ। असोज महिनासम्म मात्र 1 खर्ब 36 अर्ब 97 करोड रेमिट्यान्स भित्रिएको छ। यो एक महिनाको अवधिमा भित्रिएको अहिलेसम्मकै उच्च रकम हो। भदौसम्म 2 खर्ब 28 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएकोमा असोजमा बढेर 3 खर्ब 65 अर्ब 34 करोड रुपियाँ पुगेको छ। राष्ट्र बैंकका अनुसार यस महिनासम्म भित्रिएको रेमिट्यान्स अघिल्लो आर्थिक वर्ष यसै अवधिको तुलनामा 30% धेरै हो। अघिल्लो आर्थिक वर्षको असोजमा विप्रेषण आप्रवाह 16.8%ले मात्रै बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 2 अर्ब 76 करोड रहेको राष्ट्र बैंकले जनाएको छ, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 25.9%ले धेरै हो। असोज महिनामा नेपालमा चाडबाड मनाउन ठूलो मात्रामा रेमिट्यान्स भित्रिने गर्छ। चालु आर्थिक वर्षको 3 महिनामा मुलुकको विदेशी मुद्रा सञ्चिति पनि 6.7%ले बढेको छ। राष्ट्र बैंकको अनुसार असार मसान्तसम्म 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ बराबर रहेको विदेशी मुद्रा सञ्चिति असोज मसान्तसम्म बढेर 16 खर्ब 43 अर्ब 9 करोड रुपियाँ पुगेको छ। यो अवधिमा शोधनान्तर स्थिति पनि 99 अर्ब 7 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 12 अर्ब 43 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 9 करोड 18 लाखले बचतमा रहेको शोधनान्तर स्थिति असोज महिनासम्म 74 करोड 72 लाखले बचतमा रहेको छ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 3 खर्ब 66 अर्ब 88 करोड रुपैयाँ व्यापार घाटा भएको छ। आयात 1.7%ले बढ्दा निर्यात 2.3%ले घटेका कारण असोज महिनामा 3 खर्ब 66 अर्ब 88 करोड रुपैयाँ व्यापार घाटा भएको हो। राष्ट्र बैंकका अनुसार असोज महिनामा 40 अर्ब 87 करोडको सामान निर्यात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 37.7%ले कमी भएको थियो। समीक्षा अवधिमा भारततर्फको निर्यात 9.4%ले घटेको छ भने चीनतर्फको निर्यात 345.9 तथा अन्य मुलुकतर्फको निर्यात 9.5%ले बढेको छ। वस्तुगत आधारमा zinc sheet, particle board, juice, अलैँची, पोलिस्टर, धागो लगायतका वस्तुको निर्यात बढेको छ भने पाम तेल, सोयाबिन तेल, जुटका सामान, उनी, गलैँचा, रोजिन लगायतका वस्तुको निर्यात घटेको छ।
भैरहवा, सुखा बन्दरगाह, जलेश्वर, कृष्णनगर, मेची, नेपालगञ्ज, रसुवा तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहेकका प्रमुख नाकाबाट गरिएको निर्यात घटेको छ। असोज महिनामा 4 खर्ब 7 अर्ब 76 करोडका सामान आयात गरिएका छन्। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयातमा 16.2 प्रतिशतले कमी आएको थियो। असोज महिनामा भारतबाट भएको आयात 2.4, चीनबाट भएको आयात 42.4 र अन्य मुलुकबाट भएको आयात 22.8 प्रतिशतले घटेको छ। वस्तुगत आधारमा तयारी पोसाक, एमएस तार, छड, बार तथा क्वाइल, रासायनिक मल, विद्युतीय उपकरण, लत्ता कपडा लगायतका वस्तुको आयात बढेको छ भने कच्चा सोयाबिन तेल, कच्चा पाम तेल, पेट्रोलियम पदार्थ, सुन, एमएस बिलेट लगायतका वस्तुको आयात घटेको छ। भैरहवा, सुखा बन्दरगाह, जलेश्वर, कञ्चनपुर, नेपालगञ्ज, रसुवा तथा तातोपानी भन्सार कार्यालय बाहेकका सम्पूर्ण प्रमुख नाकाबाट भएको आयातमा कमी आएको छ। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा चालु खाता 59 अर्ब 9 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 35 अर्ब 24 करोडले घाटामा रहेको थियो। यो अवधिमा शोधनान्तर स्थिति पनि 79 अर्ब 7 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 12 अर्ब 43 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 9 करोड 18 लाखले बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 74 करोड 72 लाखले बचतमा रहेको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्रप्रसाद महतोले दुबईमा हुने जलवायु सम्बन्धी सम्मेलन कोप 28मा नेपालका जलवायु परिवर्तनबाट प्रभावितहरूले सहभागिता जनाउन सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनबाट प्रभावित भएका स्थानीयहरूलाई सम्मेलनमा सहभागी हुन इच्छुक भए आफ्नो नाम दर्ता गराउन हरेक प्रदेशमा चिठी पठाइसकेको बताउनुभयो। उहाँले कोप 28मा नेपालले आफूलाई परेका समस्या प्रमाणित गरेर देखाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कोपमा मात्रै गुहारेर नेपालमा जलवायु परिवर्तनबाट परेका असरहरूको समाधान नहुने भन्दै आन्तरिक रूपमा जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि गरेका पहल कदमी र तयारीका बारेमा पनि विशेष जोड दिनुपर्ने बताउनुभयो। उहाँले कोप 28मा नेपालको तर्फबाट प्रधानमन्त्रीले सहभागिता जनाउने उल्लेख गर्दै नेपालले सम्मेलनमा आफ्ना समस्याहरू स्पष्ट रूपमा राख्न सक्नुपर्ने बताउनुभयो।
यो क्लाइमेट चेन्जले हामी जस्तो देशलाई जुन किसिमले असर पारिरहेको छ, त्यसमा हामीले एक्सटर्नल और इन्टर्नल दुईटैतिरबाट हामी बलियो हिसाबले तयारी हुने अवस्थामा हामी पुग्नुपर्छ। कोपमा मात्रै गुहार गरेर हाम्रो समस्याको समाधान हुनेवाला छैन। हाम्रो लास्ट फाइनल भनेको 5 गते हाम्रो सम्मान्य प्रधानमन्त्रीजीको सन्देश हुनेछ, हामी के लिएर जाँदैछौँ नेपालबाट भनेर उहाँकै आफ्नो एउटा वक्तव्यबाट हामीले सम्बोधन गरेर यहाँबाट उहाँहरू सल्लाह सुझाव लिएर उहाँ जानुहुन्छ। र त्यहाँ गइसकेपछि हाम्रो उद्देश्य, हाम्रो भिजन र हामीले राख्नुपर्ने डकुमेन्ट र क्लेम गर्नुपर्ने डकुमेन्ट, त्यो सबै चिजलाई हामीले एउटा क्लियर कट वाइज राख्न सकेनौँ भने फेरि पनि जाने, फर्केर आउने, स्ट्रङली हामी राख्न नसक्ने। किन भन्दाखेरि हामीसँग, हाम्रो मन्त्रालयसँग वास्तवमा भन्ने हो भने यति काममा साथीहरू बिजी हुनुहुन्छ कि यसको बारेमा समय दिन अलिकति भ्याएको होइन र यसलाई महत्त्वपूर्णको विषयको रूपमा पनि लिएर अलिकति जान नसकेको स्थितिमा हामीले स्वीकार गर्नैपर्छ।
कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले कोप सम्मेलनमा नेपालले अन्तर्राष्ट्रिय जगतलाई सजिलो हुने किसिमले भन्दा पनि नेपाललाई परेका समस्या केन्द्रित आवाज उठाउने बताउनुभयो। सम्मेलनमा नेपाललाई परेका समस्या समाधानका लागि आवश्यक मुद्दाहरूमा केन्द्रित भएर सरकारले आफ्ना एजेन्डा प्रस्तुत गर्ने बताउनुभयो।
सम्मान्यज्यूबाट व्यक्त भएको एउटा कुरा के हो भने हामीले कोपमा व्यक्त गर्ने कुराहरू चाहिँ अरूको लाइनमा जाने अथवा अरूलाई सजिलो के हुने अथवा अन्तर्राष्ट्रिय जगतले के सोचेको छ र कसरी जान खोजेको त्यो लाइन होइन, हामीलाई परेका समस्याहरू र त्यो समस्या समाधान गर्न परेकोलाई हाम्रो आवाज के हो त्यो कुनै पनि नहिचकिचाइकन प्रष्ट रूपमा चाहिँ हामी चाहिँ एक्लै भए पनि त्यो दाबी गर्ने किसिमले, क्लेम गर्ने किसिमले प्रस्ताव राख्नुपर्छ। त्यो हिसाबले तपाईँहरूले स्ट्याटस पेपरहरू र कन्ट्रीका थिमेटिक पेपर तयार गर्नु भनेर निर्देशन भएको छ। हाम्रो लाइन पनि त्यो लाइन समातेर मान्य मन्त्रीजीको चाहिँ त्यो भिजनमा हामीले काम गरेको अवस्था छ। यो अवस्था हामीले चाहिँ पाएका छौँ। त्यसकारण पोलिटिकल्ली हामीले चाहिँ यो अब आउने कोपमा हामीले राख्ने पर्ने विषयहरू सशक्त रूपमा राख्ने चाहिँ हामीले खोजिरहेका छौँ।
उहाँले क्लाइमेट फाइनेन्सको बहसमा नेपालले आफ्नो मेकानिजमले एडजस्ट गर्न सक्ने र संयन्त्र प्रभावकारी हुने किसिमले लबिङ गर्न आवश्यक रहेको बताउनुभयो। आजदेखि तिहार सुरु भएको छ। तिहार सुरु भएसँगै बजारमा भिड पनि बढेको छ। खास गरी काठमाडौँको भोटाहिटी, असन, इन्द्रचोक, खिचापोखरी लगायतका क्षेत्रमा बढ्ता भिड देखिएको छ। बजारमा व्यापारीलाई सामान बिक्री गर्न भ्याइ नभ्याइ भएको छ। तिहारको लागि भाइ मसला, झिलिमिली, बिजुली बत्ती, फुल, लत्ता कपडा, पूजा सामग्रीदेखि भाँडाकुँडा किन्नका लागि व्यापक घुइँचो लागेको हो। आज कात्तिक द्वादशी अर्थात् धनतेरस भएको सुन, चाँदी, तामा, फलाम लगायत धातुका नयाँ भाँडाकुँडा किनेर घरमा ल्याई राख्ने प्रचलन रहेका कारण यी पसलहरूमा पनि व्यापक भिड लागेको छ। यता तिहारको मौका छोपेर व्यापारीहरूले हरेक सामानको मूल्य बढाएका छन्। खास गरी तिहारमा प्रयोग हुने भाइ मसला, नरिवल, सुपारी, किसमिस, काजु, बदम, ओखर, खजुर, पास्ता लगायतका सामानको मूल्य बढेको छ। भाइ मसला तिहारमा अत्यधिक प्रयोग हुने गरेको छ। व्यापारीहरूले यो साल भाइ मसलाको मूल्य बढेर आएको कारण मूल्य केही बढेको बताएका छन्। ग्राहकहरूले एउटै सामानको मूल्य पसलै पछि फरक फरक बिक्री हुँदा पनि राज्यको तर्फबाट प्रभावकारी अनुगमन हुन नसकेको गुनासो गरेका छन्। सरकारले हरेक पर्व नजिकिएसँगै बजार अनुगमनलाई तीव्रता दिने गरेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र उपभोक्ता अधिकार कर्मीको संयुक्त टोली बनाएर अनुगमन गर्ने गरेका छन्। जनप्रतिनिधिहरू पनि छुट्टै अनुगमन गर्ने गरेका छन्। यसरी तिहारको मौका छोपेर व्यापारीहरूले हरेक सामानको मूल्य बढाए पनि बजारमा सरकारी अनुगमन भने देखिँदैन। कतिपय सामानको मूल्य 200% सम्म बढेको छ, तर बजारमा सरकारको कुनै अनुगमन छैन। अनुगमनमा गए पनि दुःख दिने नियत मात्रै भएको व्यापारीहरूको भनाइ छ। यद्यपि सामान किन्न बजार पुगेका ग्राहकले भने बजार धेरै महँगो भएको बताएका छन्। उनीहरूले तिहारको मौका छोपेर व्यापारीहरूले हरेक सामानमा 3 गुणा बढी मूल्य लिएको बताएका छन्। भाइ मसला, लत्ता कपडा लगायतका सबै सामानको भाउ निकै महँगो रहेको ग्राहकहरूको भनाइ छ। यद्यपि बढी मूल्य लिएको आरोप गलत भएको व्यापारीको भनाइ छ। अघिल्ला वर्षको तुलनामा सामानको भाउ बढ्नु स्वाभाविक भएको भन्दै उनीहरूले सोचे अनुसारको व्यापार नभएको बताएका छन्। व्यापारीले सोचे अनुसारको व्यापार नभएको बताइरहँदा बजारमा भिड लाग्ने क्रम भने दिनहुँ बढिरहेको छ। सरकारले विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले एसियाली विकास बैङ्कबाट बजेट सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ। मन्त्री शर्माले बैठकले सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 का र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिएको पनि जानकारी दिनुभयो।
अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ।
बैठकले प्रधानमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरूले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावितहरूको सहयोगार्थ एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा जम्मा गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। साथै पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा गठित विज्ञ समूहको सुझाव सहितको प्रतिवेदन कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको पनि जानकारी गराउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदका सदस्यहरूले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूको सहयोगार्थ एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा जम्मा गर्ने भन्ने पनि निर्णय भएको छ। र पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्बन्धमा गठित विज्ञ समूहको सुझावसहितको प्रतिवेदन कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि मन्त्रीपरिषदको बैठकले निर्णय गरेको छ।
मन्त्री परिषदको बैठकले संयुक्त राष्ट्रको खाद्य तथा कृषि सङ्गठनको आयोजनामा मिति यही मङ्सिर 20 देखि 22 गतेसम्म थाइल्यान्डको बैंककमा आयोजना हुने Sensitizing Actions to Fight एग्री फुड सिस्टम ट्रान्सफर्मेसन कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर चन्द्रकान्त राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने, मङ्सिर 12 देखि 15 गतेसम्म अस्ट्रियाको भियानामा आयोजना हुने 91औं इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवर, सशस्त्र प्रहरी आन्तरिक महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने, अजरबैजानको बाकुमा आयोजना हुने International Conference on Advancing the Right and Empowerment of Women विषय कार्यक्रममा सहभागी हुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। यस्तै नेपाल र कतार बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने, जैविक विविधता एवं प्रजाति संरक्षणको दृष्टिले महत्त्वपूर्ण 5 औँले लगायतका अन्य जडीबुटी तथा रुख प्रजातिहरूको सङ्कलन, कटान, उपभोग, ओसार पसार, बिक्री वितरण वा विदेश निकासीमा प्रतिबन्ध लगाउने सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति प्रदान गर्ने, संलग्न नेपाल सरकार र जापान सरकारबीच हुने प्राविधिक इन्टर्न तालिम सम्बन्धी द्विपक्षीय समझदारी पत्र स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारले भरतपुर महानगरपालिका र जनवादी गणतन्त्र चीनको सुशासित क्षेत्र तिब्बतको सिगात्से सहरबीच भागिनी सम्बन्ध स्थापना गर्न भरतपुर महानगरपालिकालाई स्वीकृति प्रदान गर्ने लगायतको निर्णय पनि गरेको छ। प्रधान न्यायाधीश विश्वम्भरप्रसाद श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया छिटै टुङ्गिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकरणको पत्र हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा बाँकी न्यायाधीश नियुक्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउने बताउनु भएको हो। उहाँले आफूले छोटो समयमा पनि न्यायप्रतिको सक्रियता बढाउने काम गरेको दावी गर्दै महिलाहरू वादी भएका अंश मुद्दाहरू र नाता कायम मुद्दा छिटो छरितो गर्न अब चाँडै नै काठमाडौँ जिल्ला अदालत बाहेकका अदालतमा पनि सुरु गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
मलाई एउटा मनमा लागिरहेको थियो, त्यो कुरा मैले सम्मानित संसदमा पनि सुनवाईमा भनेको थिएँ। महिलाहरू वादी भएका अंश मुद्दाहरू साह्रै अप्ठ्यारोमा पर्नुपर्ने स्थिति रहेकोले उहाँहरूको लागि, बालबालिकाको लागि मानव मुद्दा, नाता कायम मुद्दा लगायतका मुद्दाहरू छिटोछिटो गर्नु पाए हुन्थ्यो कि भन्ने मेरो जुन उद्देश्य थियो, त्यो अनुसार भर्खर अहिले काठमाडौँ जिल्लामा दुईवटा इजलास त्यसको लागि मात्रै चाहिँ राखेको छु। म त्यो अध्ययन र अनुगमन गर्दैछु। यसपछि सफल भयो भने अन्य ठाउँमा पनि यो लागू होला, लागू गर्ने मैले इच्छा गरेको छु।
प्रधान न्यायाधीश श्रेष्ठले केही समयपछि नै केही जिल्लाहरूमा भिडियो कन्फरेन्सबाट बहस व्यवस्थापन गर्ने प्रबन्ध मिलाएको प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँले जुम्ला इजलास, धनकुटा इजलास, माईनगर इजलास र हेटौँडा इजलासमा चाँडै भिडियो कन्फरेन्सको माध्यमबाट बहस व्यवस्थापन गर्ने तयारी रहेको जानकारी दिनुभयो। उहाँले साना व्यवस्थापकीय कार्यबाट अनियमिततालाई कमी गर्न सकिने योजना अनुसार अघि बढिरहेको दावी पनि गर्नुभएको छ।
15 दिनभित्र या 20 दिनभित्र होला। हाम्रो देशको भूभाग स्थिति हेर्ने हो भने पुनरावेदकीय अधिकार क्षेत्रमा जान आउन पक्षहरूलाई टाढा हुने, कानुन व्यवसायलाई टाढा हुने आदि इत्यादि भएको नाताले हामीले भिडियो कन्फरेन्स मार्फत बस व्यवस्थापन गर्दै आएका कुनै जिल्लामा थियो। फेरि मैले अब 4 ठाउँमा सुरुवात गरिहालौँ भनेर यसको लागि प्रबन्ध मिलाइरहेको छु। यो पनि निकट भविष्यमा गर्दैछु। यो कुन कुन ठाउँमा हो भने जुम्ला इजलास, धनकुटा इजलास, माइनगर इजलास र हेटौँडा इजलासमा गरेर 4 ठाउँमा भिडियो कन्फरेन्स मार्फत बहस गर्न व्यवस्थापन गर्ने मैले छिटै नै पहल गर्दैछु। र अदालत प्रवेश मैले भने साना साना व्यवस्थापकीय कार्यबाट पनि हामी केही अनियमिततालाई निर्मूल बनाउन नसके पनि कमी गर्न सक्छौँ कि भन्ने मलाई मनमा लागेर म कायम मुकायम प्रधान हुँदाखेरि नै अदालतमा प्रवेशलाई नियन्त्रित गरौँ, अनावश्यक व्यक्तिलाई प्रवेश पासलाई भित्र नछिराउन नदिउँ भनेर प्रवेश पासको व्यवस्था मैले गर्नु भनेर निर्देशन दिएको थिएँ।
यस्तै प्रधान न्यायाधीश श्रेष्ठले काठमाडौँ जिल्ला अदालतलाई सुव्यवस्थित बनाउन उच्चस्तरीय समिति निर्माण गरिएको र अध्ययनपछिको रिपोर्टका आधारमा लागू गर्ने भन्दै अनलाइन मार्फत मुद्दा दर्ता गर्ने प्रणालीको अध्ययन भइरहेको पनि जानकारी गराउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजारमा महँगीले सीमा नाघे पनि सरकारी तथ्याङ्कमा भने घट्यो। रेमिट्यान्स एक महिनामै करिब 1 खर्ब 37 अर्ब भित्रियो। विदेशी मुद्रा सञ्चितिमा उल्लेख्य वृद्धि। आजदेखि तिहार सुरु। तिहार सुरु भएसँगै बजारमा भिड पनि बढ्यो। बजारमा मूल्यवृद्धि भने अघिल्लो वर्षको तुलनामा अत्यधिक, सरकारी अनुगमन भने फितलो। र विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन, बजेट सहायताका लागि एडिबीसँग करिब 13 अर्ब रुपैयाँ बढी सस्तोमा ऋण लिने मन्त्री परिषदको निर्णय। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।